Now. युवा युवा जोड्नलाई, अव्यवस्था तोड्नलाई, इमान्दार लक्ष्यतिर हाम्रो युग बढ्नलाई। युवा बोले देश बोल्छ, युवा बढे देश बढ्छ भन्दै अघि बढ्नलाई, हाम्रो युग बढ्नलाई। नेतृत्व र व्यक्तित्व विकासमा जेसिस अभियान छाएको छ। मन र मत दिनु साथीहरू, नेपाल जेसिसको इबिपीको नेतृत्व गर्न सुनिल तिम्सिना आएको छ, सुनिल तिम्सिना आएको छ। Thank you nomination chair, returning अफिसरज्यू, नेपाल जेसिस वर्ष 2021का नेसनल प्रेसिडेन्ट जेसिआई सिनेटर अर्नेश्वर खनालज्यू, आजको यस कार्यक्रममा उपस्थित रहनुहुने नेपाल जेसिसलाई विभिन्न कालखण्डमा उत्कृष्ट नेतृत्व प्रदान गर्नुहुने नेपाल जेसिसका उर्वर, ऊर्जावान अनि अत्यन्तै विवेकशील व्यक्तित्व नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, वर्ष 2021लाई उत्कृष्ट वर्षको रूपमा हाँकेर यो वर्षलाई सफलतम बिन्दुमा पुर्याउने नेपाल जेसिसका बोर्डका पदाधिकारीज्यूहरू अनि हिजोको अनुभव र आज वर्तमानको ज्ञान र भोलिको सुन्दर भविष्यको कल्पना गर्नुहुने नेपाल जेसिसका ब्रान्ड एम्बासडर 161वटै शाखाका तपाईँ प्रिय काउन्सिलर मित्रहरू अनि नेपाल जेसिसको सुन्दर भविष्यको मार्गचित्र कोर्नको लागि, कुशल नेतृत्व छान्नको लागि झापाको बाहुनड्याङ्गीदेखि महेन्द्रनगरसम्मबाट पाल्नुहुने तपाईँ तमाम जेसिस मनहरूमा अनि नेपाल जेसिसको सुन्दर भविष्य जुनियर जेसिसका सम्पूर्ण भाइ बहिनीहरूमा नेपाल जेसिस वर्ष 2021को राष्ट्रिय उपाध्यक्ष र धरहरा जेसिसको आइपिपी म जेसिस सुनिल तिमल्सिना 2022का लागि राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष पदको उम्मेदवारको तर्फबाट सन्ध्याकालीन नमस्कार व्यक्त गर्न चाहन्छु। बालकहरूसँग लामो भविष्य छ तर इतिहास छैन। वृद्धहरूसँग लामो इतिहास छ, भविष्य छैन। इतिहास बोकेको अनि सुन्दर भविष्य बोकेको वर्तमानको नाम हो युवा। त्यो युवा तपाईँ काउन्सिलर र जेसिस मित्रहरू आफ्नो अनुभव लगावले भोलिको सुन्दर भविष्यको निर्माणकर्ता तपाईँ तमाम जेसिस मित्रहरूले यो पोखरा महाधिवेशनबाट वर्ष 2022को लागि नेपाल जेसिसलाई सुन्दर नेतृत्व प्रदान गर्ने उम्मेदवार छान्नुहुनेछ। त्यो उम्मेदवार सुनिल तिम्सिना पनि हो भन्न चाहन्छु। आत्मीय जेसिस मित्रहरू, तपाईँलाई थाहा छ वर्ष 2020को काउन्सिलरको कोभिड यात्रामा सुनिल तिमल्सिनाले आफ्नो शाखामा अभियान चलाइरहँदाखेरि नेपाल जेसिसको नेसनल बेस्ट लोक अवार्ड कार्य गरिरहँदाखेरि बागलुङमा सम्पन्न राष्ट्रिय महाधिवेशनमा नेपाल जेसिसको नेसनल ओरेटरी च्याम्पियनको गोल्ड मेडलिस्टको उपाधि समेत मैले प्राप्त गर्न सफल भएको थिएँ। वर्ष 2016मा एरिया 1 टट ट्रेनिङ अन्तर्गत एरिया 1मा सञ्चालन भएको टट ट्रेनिङमा बेस्ट ट्रेनर अवार्डबाट सम्मानित हुँदै सोही वर्ष शाखाको इबिपी हुँदा 16वटा एरियाका शाखालाई तालिम प्रदान गरेको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। र सोही नेतृत्वबाट निरन्तर अगाडि बढिरहँदा तपाईँको माया, उत्साह र शाखाले दिएको एउटा प्रेरणाले वर्ष 2020मा धरहरा जेसिसको अध्यक्ष बन्दै गत वर्ष सम्पन्न भलमारी महाधिवेशनबाट तपाईँको मन र मत र तपाईँको विचारले मलाई नेपाल जेसिसमा अत्याधिक मत दिएर राष्ट्रिय उपाध्यक्ष बनाउनु भएको छ। त्यसप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। आत्मीय वर्ष 2020का मेरा समकालीन साथीहरू, आज तपाईँ यहाँ मसँग हुनुहुन्छ। जुन विश्वासले उज्जवल खरेल विराटनगरका आइपिपीले हिजो मलाई प्रश्न गर्नुभएको थियो, तपाईँ नेपाल जेसिसको भिपी बन्नुभयो भने के गर्नुहुन्छ भनेर मलाई प्रश्न गर्नुभएको थियो र ट्रेनिङको फिल्डमा कसरी अगाडि बढ्नुहुन्छ भनेर मलाई प्रश्न गर्नुभएको थियो। त्यति बेला मैले जवाब दिएको थिएँ, उज्जवलजी, मैले मेरो असाइन क्षेत्रमा एउटा तालिम सञ्चालन गर्न सकिनँ भने पोखराको 48औं राष्ट्रिय महाधिवेशनमा एज अ भिपीको रूपमा म चेयर गर्ने छैन भनेर वचन दिएको थिएँ। उज्जवलजी, तपाईँ जस्ता तमाम साथीहरूको प्रेरणाले आज वर्ष 2021को राष्ट्रिय उपाध्यक्ष बनिरहँदा 18वटा भर्चुअल र 44वटा फिजिकल ट्रेनिङ नेपालको एरिया एदेखि बी, सी, डी चारवटै क्षेत्रमा तालिम प्रदान गरेको छु। मलाई लाग्छ तपाईँको विश्वास मैले जितेको छु। आत्मीय साथीहरू, अब लाग्छु नेपाल जेसिसमा 2022का लागि सुनिल तिमल्सिना किन? तपाईँलाई भन्न चाहन्छु, नेपाल जेसिसमा जेसिआईको कर्पोरेट गाइडलाइन, जेसिआईको स्ट्राटेजिक फ्रेमवर्क र एक्टिभ सिटिजन फ्रेमवर्क भित्र रहेर शाखाको मजबुतीका लागि मलाई भोलि यदि तपाईँले राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष बनाउनु भयो भने राष्ट्रिय अध्यक्षले असाइन गरेको क्षेत्रमा, मेरो असाइन क्षेत्रमा प्रत्येक शाखामा म एउटा तालिम एक दिनका लागि लिएर जानेछु। यो कुरा गर्ने आधार किन हो भने मैले यस वर्ष 64वटा तालिम प्रदान गरेको छु। त्यो विश्वासले तपाईँले मलाई मत दिनुहोस्। मेरो असाइन क्षेत्रका लागि म सो तालिम प्रदान गर्ने म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसको अर्थ यो होइन, सुनिल तिमिल्सिना एरिया बीमा असाइन भइरहँदा एरिया डीमा मल्टी च्याप्टर फिजिकली, एरिया सीमा मल्टी च्याप्टर फिजिकली र एरिया ए बीमा मल्टी च्याप्टर ट्रेनिङ पनि मैले सञ्चालन गरेको कुरा यहाँलाई अवगत छ। अर्को कुरा, यस वर्ष 2021मा मैले मेरो असाइनमा एक पटक भिजिट होइन, बढीमा 5 पटक, न्यूनतम 2 देखि 3 पटक भ्रमण गरेको छु र मेरो असाइन शाखाको प्रत्येक शाखामा एउटा एउटा तालिम प्रदान गरेको छु। होइन भने सोध्नुहोस्, तपाईँकै काउन्सिलरहरू साक्षी हुनुहुन्छ। आत्मीय जेसिस मित्र, म बोल्ने भन्दा कर्ममा विश्वास गर्ने मान्छे। मैले बोलेर ठुलो कुरा गर्नु छैन। तपाईँको सर्वसम्मत विचार र मनले मलाई नेपाल जेसिसको इबिपीमा चुन्नुभयो भने तपाईँको आशा र भरोसालाई म टुट्न दिने छैन र वीरगन्जको 50औं 49औं राष्ट्रिय महाधिवेशनमा मेरो जिम्मेवारी पुरा गरिनँ भने म एज इबिपीको रूपमा नेपाल जेसिसको चेयर गर्ने छैन, यसको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र साथीहरू, यो अभियानमा म हारेँ भने, यो अभियानमा हारेँ भने जेसिसबाट कहिले पछाडि हुने छैन भन्न चाहन्छु। छाडी जाने बैगुनीलाई गुनिलो छोडिदिन मन लागेको छ, माया गर्ने मायालुलाई रसिला ओढ दिन मन लागेको छ। मलाई इबिपीमा साथ र समर्थन गर्ने सम्पूर्ण महानुभावहरूलाई जोरदार तालीको भोट दिन मन लागेको छ, जोरदार तालीको भोट दिन मन लागेको छ। नमस्कार, have a wonderful evening. Love you all. I love you, Jaycees friends.
Thank you so
अग्रिम शुभकामना दिन चाहन्छु र बिर्ता लेडी जेसिसलाई पनि तपाईँको कङ्ग्रेसमा बनिरहँदा ठुलो गुण लाग्नु भएको छ तालिमको मार्फतबाट, यो पनि म यहाँबाट सम्झन चाहन्छु। र जेसिसमा तपाईँ चाहिएको एउटा ऊर्जाशील युवा नेतृत्व हुनुहुन्छ र वर्ष 2022मा तपाईँले इभिपी बनिरहँदा महिला शाखाहरूको वृद्धि र विकासमा कस्तो भूमिका रहन्छ?
Thank you so much, JCI Birta Lady. Floor goes to JCI Narayanghat.
Thank you, Nomination Chairperson. Nomination Chairperson मार्फत वर्ष 2021का राष्ट्रिय उपाध्यक्ष, वर्ष 2022का लागि कार्यकारिणी उपाध्यक्ष पदका उम्मेदवार जेसी सुनिल तिमिल्सिनाज्यूलाई एउटा प्रश्न राख्न चाहन्छु। यहाँले एरिया बी असाइन भएर भाइस चेयरपर्सनको जिम्मेवारी वहन गर्दै गर्दा धेरैवटा तालिमहरू लेभल 1 लगायत छिमेकी प्रदान गर्नुभएको छ। यसका लागि हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। 2022मा यहाँ कार्यकारिणी उपाध्यक्ष बन्नुभयो भने।